रुपन्देहीमा अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा विकास खर्चमा केही सुधार आएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय रुपन्देहीका अनुसार गएको आर्थिक वर्षमा 31 अर्ब 80 करोड 7 लाख 30 हजार 937 रुपैयाँ अख्तियारी पाएको कोलनिकाले पुँजीगततर्फ 18 अर्ब 45 करोड 60 लाख 54 हजार 969 र चालुतर्फ 18 अर्ब 34 करोड 46 लाख 75 हजार 968 रुपैयाँ अख्तियारी पाएको थियो। रुपन्देहीमा कुल बजेटको 25 अर्ब 8 करोड 27 लाख 49 हजार 843 रुपैयाँ अर्थात् 78.87% खर्च भएको छ, जुन अघिल्लो आर्थिक वर्षभन्दा 38.81 प्रतिशतले बढी हो। पुँजीगततर्फ कुल रकमको 8 अर्ब 17 करोड 43 लाख 8 हजार 874 रुपैयाँ अर्थात् 60.72% खर्च भएको छ। असार महिनामा मात्रै पुँजीगततर्फ 3 अर्ब 29 करोड 48 लाख 33 हजार 184 रुपैयाँ खर्च भएको छ, जुन कुल खर्च भएको रकमको 40.33% हो। आर्थिक वर्ष 2080-81 भन्दा रूपन्देहीका संघीय कार्यालयहरूले पुँजीगततर्फ 2081-82मा 167.79 प्रतिशतले बढी खर्च भएको हो।
ओभरअल हाम्रो बजेट खर्च, बजेट तथा खर्चको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो टोटल विनियोजन 31 अर्ब प्लसको विनियोजन थियो, जसमा हामीले चाहिँ ओभरअल एक्सपेन्डिचर 78% भन्दा बढी गर्न सफल भएका छौँ। र यसलाई चालु र पुँजीगतको क्याटेगोरी वाइज हेर्ने हो भने चालुतर्फ चाहिँ 92% हाराहारी भएको छ र पुँजीगततर्फ हामी चाहिँ करिब 61% खर्च गर्न सफल भएका छौँ। र यो खर्च भनेको गत वर्ष हामी 40% एभरेजमा मात्रै थियौँ र यो वर्ष हाम्रो पुँजीगत खर्चमा गत वर्ष 7 अरब प्लस मात्रै थियो भने अहिले चाहिँ 13 अर्ब 45 करोडको चाहिँ सिलिङ आएको थियो र त्यसमा हामीले मोर देन 60% एक्सपेन्डिचर गर्नु भनेको हामीलाई पोहोरको तुलनामा चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचरमा हामीले अलिकति राम्रो प्रगति गरेका हौँ कि भन्ने छ। तर यति हुँदाहुँदै पनि हाम्रो जुन विकासे खर्च असारमा गर्ने भन्ने चलन छ, असारमा हाम्रो भुक्तानीको रेट हेर्नुहुन्छ भने अलमोस्ट 40% हाराहारी चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर यो असारमा भएको देखिन्छ। यसमा मैले के भन्छु भने मैले गत वर्ष पनि भनेकै थिएँ, यो क्यापिटल एक्सपेन्डिचर असारमा 40% हामीले निकासा गर्नु भनेको असार महिनामा मात्रै काम भएर 40% भएको होइन, यो चाहिँ वास्तवमा वर्षभरि नै भएको हो। तर केही सानातिना प्राविधिक चाहिँ क्लियरिफिकेसन र हाम्रो चाहिँ अनुगमनको भेरिफिकेसन र कतिपय अवस्थामा सानातिना कामहरूको चाहिँ पूर्णता नभएको अवस्था, यी यावत कारणले गर्दा पनि यो 40% भित्र मेजर पोर्सन चाहिँ त्यसरी पनि यो आर्थिक मसान्तमा चाहिँ आएर चाहिँ हामीले भुक्तानी गर्नु परेको अवस्था।
रुपन्देहीमा चालुतर्फ कुल बजेटमध्ये 16 अर्ब 91 करोड 23 लाख 10 हजार 969 रुपैयाँ अर्थात् 92.19% खर्च भएको छ भने अघिल्लो वर्ष 2080-81मा 91.30% बजेट खर्च भएको थियो। कोलिनिकाका अनुसार राजस्व संकलन भने गत वर्षभन्दा बढेको छ। आर्थिक वर्ष 2081-82मा रुपन्देही जिल्लाबाट 1 खर्ब 20 अर्ब 69 करोड 88 लाख 46 हजार 826 रुपैयाँ राजस्व संकलन भएको छ, जुन अघिल्लो आर्थिक वर्ष 2080-81 भन्दा 15.16 प्रतिशतले बढी हो। अघिल्लो वर्ष जिल्लाबाट 1 खर्ब 4 अर्ब 81 करोड 38 लाख 10 हजार 694 रुपैयाँ राजस्व संकलन भएको थियो। भैरवा भन्सार कार्यालयको 17.75%, आन्तरिक राजस्व कार्यालय भैरवाको 25.60, आन्तरिक राजस्व बुटवलको 10.16 र अध्यागमन कार्यालयको 2.20 प्रतिशतले राजस्व संकलन दर वृद्धि भएकाले समग्रमा रूपन्देहीबाट राजस्व संकलन वृद्धि भएको कोलेनिकाले जनाएको छ।
82को कुल राजस्व भनेको 1 खर्ब 20 अर्ब 69 करोड 88 लाख रुपियाँ यो जिल्लामा सङ्कलन भएको छ। यो प्रारम्भिक रिपोर्ट हो, यसमा केही तलमाथि हुनसक्छ अन्तिम रिपोर्ट आउँदा। जुन चाहिँ अघिल्लो वर्ष भएको राजस्व सङ्कलन 1 खर्ब 4 अर्ब 81 करोड 38 लाख भन्दा चाहिँ 15.16 प्रतिशतले बढी हो। गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा 15.16% बढी हामीले राजस्व सङ्कलन गरेका छौँ यो जिल्लामा। यसमा चाहिँ राजस्व सङ्कलन गर्ने प्रमुख चाहिँ पाँचवटा कार्यालय मैले यसमा राखेको छु। यहाँ हेर्नुभयो भने भैरवा भन्सार कार्यालयले गत आर्थिक वर्षभन्दा चाहिँ 17.75% बढी राजस्व सङ्कलन गरेको छ। आन्तरिक राजस्व कार्यालय भैरवाले 25.60% बढी आम्दानी गरेको छ यो आर्थिक वर्षमा। त्यसै आन्तरिक राजस्व बुटोलले 10.16%, अध्यागमन कार्यालयले 2.20% बढी आम्दानी गरेका छन् भने जिल्ला प्रशासन कार्यालयको भने 11.24%ले राजस्व सङ्कलन गत आर्थिक वर्षभन्दा घटेको छ यो वर्ष।
जिल्लामा सहरी विकास तथा भवन निर्माण कार्यालय र गैडहवा गाउँपालिकाले 100% बजेट खर्च गर्दा धेरै विकासे अड्डाले सन्तोषजनक खर्च गर्न सकेका छैनन्। विकास बजेट धेरै भएका कार्यालयले नै पर्याप्त खर्च गर्न नसक्दा समग्रमा रुपन्देहीमा पुँजीगत खर्च धेरै हुन नसकेको कोलेनिकाले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।